यो क्वेसन माथि नै छ हामीसँग, यसलाई डिलिट गरिदिउँ। सिबी भयो, एबी बिसी सिबी, सिबी पछि सिडी, सिडी डिसी, सिडी बिसी, अनि हाम्रो के छ अर्को यहाँ चाहिँ डिएसम्म, सिडी डिसी डिए र यसको एबी। अब हामीले यो टेबललाई चाहिँ मोडिफाई गरेर सोल्भ गर्दाखेरि यो सल्युसन हो। यो माथिको दिएको टेबललाई चाहिँ मोडिफाई गरेर के गर्यौँ त हामीले एबी बिए सबै लाइनहरू चाहिँ अब एबीको ब्याक बेरिङको ठाउँमा बिएको बेरिङ भनेर भन्न सक्छौँ हामी। AB BA BC CB CD DC DA AD भनेर यसरी टेबल बनायौँ। यति गरिसकेपछि अब यसका बियरिङहरू सबै लेखिदिने। एबीको बियरिङ कति छ त? यो छ। एबीको बियरिङ चाहिँ 74 डिग्री, एबीको बियरिङ 74 डिग्री 20 मिनट छ, 74 डिग्री 20 मिनट। यो टेबल बनाऊ, 74 डिग्री 20 मिनट छ। बिएको कति छ त? एबीको ब्याक बेरिङ भनेको बिएको बेरिङ हो, 256 डिग्री 0 मिनट छ। यसलाई यहाँ राखिदिउँ, यो भयो। अब बिसीको बेरिङ कति छ त? यति छ। एबी बिए बिसी, बिसीको बेरिङ यो दिएको छ, यो भयो। अब सिबीको बेरिङ भनेकै बिसीको ब्याक बेरिङ हो, सिबीको बेरिङ भन्नु नै बिसीको ब्याक बेरिङ हो। अब सिडीको बेरिङ दिएको छ, सिडीको बेरिङ यहाँ राख्ने, सिडीको ब्याक बेरिङ भन्नु नै डिसीको बेरिङ हो, यहाँ यसरी राख्ने, यस्तो भयो। डिएको बेरिङ हामीलाई दिएको छ, यो राख्ने। अनि त्यसपछि डिएको बेरिङ यति छ, एडीको बेरिङ यति भयो। यो टेबल बनाएर यो सारा पहिला। यति सारियो होला। अब हामी के गर्छौँ भनेदेखि यिनीहरू मध्येमा, यो लाइनहरू मध्येमा कुन चाहिँ लाइनमा फोर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स एक्ज्याक्टली 180 डिग्री छ इन्सपेक्ट गर्छौँ, हेर्छौँ। सरसर्ती चाहिँ हेर्दाखेरि के हुन्छ, एबीमा 74 डिग्री 20 मिनट छ, यसमा मिनट फरक छ, मिनट फरक हुने बित्तिकै 180 डिग्रीको एक्ज्याक्ट फरक आउँदै आउँदैन, एबीलाई हेर्दैन अरे भयो। बिसीमा के छ, बिसी र सिबीको हेर्दाखेरि 107 डिग्री 20 मिनट, 286 डिग्री 20 मिनट, ए मिनट मिनट बराबर भयो। अब हेर्ने मिनट मिनट बराबर भइसकेपछि अब डिग्री घटाउँदाखेरि 180 आउँछ आउँदैन, मिनट मिनट बराबर नभइकन त 180 डिग्रीको फरक आउँदै आउँदैन। अब यसबाट घटाउँदाखेरि के हुन्छ, 16मा 7 घटेपछि 9 बाँकी भयो, 180 आएन, छोडिदिए भइहाल्यो, यसलाई पनि 180 डिग्रीको फरक आएन। अब आउँछ सिडी। सिडीको हेर्दाखेरि सिडी र डिसीको फरक के छ त, 50 मिनट 50 मिनट, 4 4 0, 12 4, 180 डिग्रीको फरक कुनमा छ त, सिडी लाइनमा छ। सिडी भनेको मतलब सिडी र सिडीको फोर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स एक्ज्याक्टली 180 डिग्री छ। त्यसको मतलब सिडीको बियरिङ र डिसीको बियरिङको डिफ्रेन्स 180 डिग्री छ। अब हामीले जुन लाइनको बियरिङ, जुन लाइनको ब्याक बेरिङ र फोर बेरिङको डिफ्रेन्स 180 डिग्री छ, त्यो लाइनबाट हामी करेक्सन गर्न सुरु गर्छौँ। हामीले गर्न खोजेको के हो त, करेक्टेड बियरिङ के हो त? यो सबै लाइनमा चाहिँ अब जस्तै सिडीमा चाहिँ ब्याक बेरिङ के अरे सिबीमा चाहिँ सिबी भन्ने लाइन अथवा बिसी लाइनमा चाहिँ फोर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स 180 हुनुपर्ने भएन भनेको मतलब के भयो त, केही चाहिँ इरर त छ। Provided that other errors does not exist, अरू इररहरू प्रेजेन्ट छैन भनेदेखि यहाँ चाहिँ लोकल एट्र्याक्सन नै इरर हुन्छ। अरू इरर भन्नाले जस्तै भनौँ न हाम्रो इन्स्ट्रुमेन्टल इररहरू हुनसक्छ। एसम्पसन चाहिँ के हो भनेदेखि इन्स्ट्रुमेन्टल इररहरू छैन, इन्स्ट्रुमेन्ट पर्फेक्ट छ र अब्जर्भेसनल अरू अन्य अब्जर्भेसनल इरर्सहरू छैन भनेदेखि only remaining error is the local attraction. यसमा हामीले लोकल एट्र्याक्सन यो करेक्सन गर्दाखेरि अन्य इरर छैन भन्ने एजम्सनमा सल्भ गर्छौँ। अब केबाट कहाँबाट सुरु गर्नु पर्छ त, जुन लाइनको ब्याक बेरिङ र फोर बेरिङको डिफ्रेन्स 180 छ त्यहाँबाट सुरु गर्ने। सिडीबाट सुरु गर्दा पनि भयो, डिसीबाट सुरु गर्दा पनि भयो। डी भन्ने स्टेसनमा लोकल एट्र्याक्सन छैन। लाइन त बुझ्छौ नि तिमीहरूले, मैले लाइन तानिदिएको थिएँ एक दुईवटा लाइनहरू, जस्तै यहाँबाट यसमा हेऱ्यो बी भन्ने स्टेसन चाहिँ फ्री फ्रम लोकल एट्र्याक्सन भनौँ न, यो चाहिँ यसमा लोकल एट्र्याक्सन छैन भनेदेखि यहाँबाट यसमा हेर्दाखेरि पनि इरर आउँदैन लोकल एट्र्याक्सनको कारणले, यहाँबाट यसमा हेर्दाखेरि पनि इरर आउँदैन, यो स्टेसनबाट यहाँ हेर्दाखेरि पनि यो ठाउँ यो स्टेसनमा इरर आउँदैन, यो स्टेसन पर्टिकुलर यो पोइन्ट यो स्टेसन चाहिँ फ्री फ्रम लोकल एट्र्याक्सन छ। त्यसो भएदेखि अब हामी के गर्छौँ त, सिडी अथवा डिसी, सीबाट सुरु गर्ने हो भनेदेखि यसमा के भयो त, 0 0 8 0 8 C, C भन्ने स्टेसनमा इरर जिरो छ, लोकल एट्र्याक्सनको कारणले गर्दाखेरि आउने इरर जिरो छ। इरर जिरो हुने बित्तिकै के हुने भयो त, करेक्सन पनि जिरो हुन्छ। इररै छैन भने करेक्सनै गर्नु परेन। यहाँ पनि के लेख्नु पर्छ त, 0 8 C भनेर लेख्नु पर्यो। इरर पनि छैन करेक्सन पनि छैन भने यसको करेक्टेड बियरिङ के भयो त, यहाँ जे छ त्यही नै हुने भयो। हामीले ओब्जर्भ गरेको बियरिङ करेक्ट छ भन्ने कुरो थाहा भयो। करेक्टेड बियरिङ हामीले जे लिएको छौँ त्यो नै सही भयो। करेक्टेड बियरिङ यो आयो। अब सिडी, अब तलतिर गए पनि भयो माथितिर गए पनि भयो, यो सी भन्ने स्टेसनमा त लोकल एट्र्याक्सन छैन, त्यस कारणले के भयो त, यहाँ पनि
सर सीमा हो कि डीमा हो नभएको? डीमा होइन र?
सीमा पनि डीमा पनि, सीमा पनि डीमा पनि होइन, कहाँ हो एकछिन है, सी र बी दुवैमा, सिडीमा सीमा छैन, सिडी लाइन भयो नि, सीबाट डीमा हेर्दाखेरि लोकल एट्र्याक्सन छैन।
डीमा होला सर।
हामीले यो होइन त यो गरेको सी के हो यो, एकछिन है, सिबीको यो भयो, बिसी हुनु पर्ने नि त यहाँ त, ए बिसी भयो, एकछिन है, सिबी सिबी लेख्न मिस्टेक भयो के हो, सिबीको 286 ठिक छ होला, सिबीको 286, सिडीको यो त मिल्यो नि त यहाँ त, यो त मिल्यो नि त यहाँ, लेख्दाखेरि गल्ती भयो क्या, लेख्दाखेरि गल्ती भयो क्या, एकछिन है, यहाँ त लाइन फरक पऱ्यो नि त। सिडीमा 224, डिसीमा ठिक छ, ठिक छ, सिडीमा एकछिन, सिडीमा सिडी भनेको मतलब सिडी र डिसी त एउटै भयो नि त। सिडीमा सिडी लाइनको ब्याक बेरिङ र फोर बेरिङको डिफ्रेन्स त 180 डिग्री छ नि त, सिडी र डिसी भनेदेखि सी भन्ने स्टेसनमा त लोकल एट्र्याक्सन छैन नि त, 0 at C, 0 at C, यो जे लिएको छ ठिक छ, सिडी र डिसी 224 डिग्री यो भयो। अब सीमा इरर नभएपछि त सिडीमा इरर, सी र डीमा लोकल एट्र्याक्सन छैन के, सी र डी भन्ने स्टेसनमा, सी र डी भन्ने स्टेसनमा लोकल एट्र्याक्सन छैन, त्यस कारणले सिबी, बीमा हेरे पनि हामीले सीमा त सीबाट हेर्ने हो नि त, सीबाट हेर्ने हो नि, माथितिर जान पनि सक्छौँ तलतिर जान पनि सक्छौँ। के कपी भएन फेरि, ल 0 8 0 at 0 at C। यहाँ पनि के भयो त? 0 एट सी भयो। सीमा 0 छ भनेदेखि सीबाट बीमा लिएको रिडिङ यो करेक्ट छ नि त, 286 डिग्री 20 मिनट, यो पनि करेक्ट बियरिङ छ। ठिक छ। अहिले के सोधेको थियो?
ठिक छ सर।
सी भन्ने स्टेसनमा लोकल एट्र्याक्सन छैन। अब हामी यहाँ हेरौँ, सीमा त छैन तर बीमा हुनसक्छ। सिबी, बिसी र सिबी एउटै लाइन हो नि। सिबीको करेक्ट बेरिङ हामीलाई थाहा भयो। सिबीको करेक्ट बेरिङ 286 छ भनेदेखि बिसीको करेक्ट बेरिङ कति हुन्छ त? हिसाब गर्ने। सिबीको करेक्ट बेरिङ त आइसक्यो हामीलाई। सिबीको करेक्ट बेरिङ 286 छ भने बिसीको बेरिङ कति हुनुपर्छ त? 286 माइनस 180 हुनुपर्छ। 286 माइनस 180, त्यसो भएपछि 180 डिग्री डिफ्रेन्स आउँछ नि त। सीमा लोकल एट्र्याक्सन के अरे लोकल एट्र्याक्सन छैन, 0 भयो। सिबीको बियरिङ चाहिँ 286 डिग्री 20 मिनट छ। त्यस भएदेखि बिसीको करेक्ट बेरिङ कति हुन्छ त भन्दाखेरि 286 डिग्री 20 मिनट माइनस 180 गर्नु पर्यो। कति आउँछ? 286 डिग्री 286 डिग्री 20 मिनट माइनस 180 गर न,
106 degree 20 minute.
106 degree 20 minute हो, ए 106 डिग्री 20 मिनट हो।
20 मिनट हजुर।
ल 106 डिग्री 106 डिग्री 20 मिनट आयो होइन त। 106 डिग्री 20 मिनट आयो भनेदेखि 106 डिग्री 20 मिनट आयो। तर यहाँ कति छ त? अब्जर्भ बेरिङ, बिसीको अब्जर्भ बेरिङ त 107 डिग्री 20 मिनट छ। के गर्नु पर्यो त? यो करेक्ट बेरिङ यति 106 डिग्री 20 मिनट आउनको लागि यसबाट 1 डिग्री घटाउनु पर्यो। करेक्सन कति हुने भयो त? करेक्सन is minus 1 degree, minus 1 degree at B. B भन्ने स्टेसनमा, बी भन्ने स्टेसनबाट चाहिँ बी भन्ने स्टेसनमा चाहिँ माइनस 1 डिग्रीको करेक्सन गर्नुपर्छ भन्ने कुरो कसरी थाहा भयो त? आउनुपर्ने करेक्ट बेरिङ 106 डिग्री 20 मिनट थियो, यहाँ त अब्जर्भ बेरिङ त 107 डिग्री 20 मिनट छ। 1 डिग्री यसबाट घटायो भनेदेखि यो आउँछ भनेको मतलब करेक्सन यति भयो। करेक्सन माइनस छ भने जहिले पनि इरर चाहिँ प्लस हुन्छ, भनेको मतलब 1 डिग्री बढी छ है यहाँ भनेर देखाएको हो। प्लस 1 degree, plus 1 degree at B, plus 1 degree at B. बीमा चाहिँ यो कुरा बुझ्यो? 1 डिग्री बढी छ यसमा, बढी भयो भनेको मतलब 1 डिग्री प्लस इरर भयो बीमा, बी भन्ने स्टेसनमा। इरर अथवा करेक्सन कुनै एउटा स्टेसनमा लगाइन्छ, लाइनमा होइन। लाइनको चाहिँ बियरिङ आउँछ। कुरो क्लियर भयो नि? 1 डिग्रीको इरर छ, माइनस 1 डिग्रीको करेक्सन गर्नु पर्यो। अब माथि जाने, बी भन्ने स्टेसनमा त यति इरर र करेक्सन छ, हामीलाई थाहा भइसक्यो। बी भन्ने स्टेसनमा प्लस 1 डिग्रीको इरर छ। बिए भनेपछि त बीबाट हेरेको छौँ नि हामीले, एमा बी सुरु भयो, 1 डिग्री एट बी। यहाँ पनि त्यही हुन्छ, बीबाट हेरेको छौँ नि त, बिए, बीबाट एमा हेरेको छौँ, बीबाट एमा हेरोस्, बीबाट सीमा हेरोस्, बीबाट डीमा हेरोस्, एकचोटि बी भन्ने स्टेसनमा यति करेक्सन अथवा यति इरर भनेपछि जहिले पनि त्यही नै हुन्छ। माइनस 1 डिग्री एट बी। अब बी भन्ने स्टेसनमा 1 डिग्री घटाउनुपर्छ भनेर थाहा भयो भनेदेखि यसको करेक्टेड बियरिङ कति भयो त? 255 डिग्री भयो, 255 डिग्री भयो।
यो 255 डिग्रीको बेरिङ आयो, बिएको बेरिङ आएको बुझियो। यसबाट हामीलाई 1 डिग्रीको माइनस 1 डिग्रीको करेक्सन गर्नुपर्छ है बी भन्ने स्टेसनमा भनेर यसबाट निकालियो हामीले। यही कुरा के भयो त, 1 डिग्री घटाउनुपर्छ भनेपछि 256 डिग्रीको अब्जर्भ बेरिङ छ, 1 डिग्री घटाएपछि 255 डिग्रीको के को भने बिए भन्ने लाइनको बेरिङ चाहिँ 255 डिग्री भन्ने भयो, ठिक छ। बिएको बेरिङ 255 डिग्री करेक्ट बेरिङ आयो भनेदेखि एबीको कति हुनुपर्छ त? बिएको 255 छ भने एबीको कति हुनुपर्छ? 255 माइनस 180 हुनुपर्छ। 255 माइनस 180 कति हुन्छ? 255 माइनस 180
75 75 75।
75।
75 डिग्री, 75 आयो, 75 डिग्री आयो। 75 डिग्री आयो भनेदेखि यहाँ के भयो त? यी 75 आउनु पर्ने थियो, 40 मिनट पुगेन, 40 मिनट पुगेन, 40 मिनट थप्नु पर्यो यसमा ताकि यो 75 आओस्। भनेको मतलब के गर्नु पर्छ त? करेक्सनमा प्लस 40 मिनट गर्नु पर्यो, प्लस 40 मिनट प्लस ए के भयो, plus 40 minute plus 40 minute at A भन्ने स्टेसनमा प्लस 40 मिनट गर्नु पर्यो। इरर करेक्सन प्लस हुने बित्तिकै इरर चाहिँ माइनस हुन्छ, त्यसको मतलब यहाँ चाहिँ 40 मिनट पुगेन है भन भनेको। इरर र करेक्सनको ऊ चाहिँ पोजिटिभ र नेगेटिभ हुन्छ क्या। इरर करेक्सन पोजिटिभ छ भने इरर नेगेटिभ हुन्छ, इरर पोजिटिभ छ भने करेक्सन नेगेटिभ हुन्छ। माइनस 40 मिनट एट ए त्यो भयो। अब तल जानु पर्यो, यहाँ सिडी र डिसीको बेरिङ चाहिँ के छ त? 180 डिग्रीको फरक छ। C and D both are free from local attraction, यो कुरा हामीलाई थाहा भयो, किनभने सिडी र डिसीको जुन बेरिङको फरक छ नि त्यो चाहिँ 180 डिग्री छ। त्यस कारणले यो के भयो त? 0 at D, 0 at D, डीमा पनि 0 छ, सीमा पनि 0 छ भन्ने कुरा हामीलाई थाहा भयो, किनभने यसको फरक चाहिँ 180 डिग्री छ। 0 at D। त्यसो भएदेखि के भयो त? अब्जर्भ बेरिङ जे छ त्यो करेक्ट भयो, यो बेरिङ जे अब्जर्भ गरिएको छ त्यो चाहिँ करेक्ट भयो, यो जे छ त्यो करेक्ट भयो। अब डिसी, यहाँ डिए छ, डीमा पनि के हुने भयो त? डीबाटै हेरेको छौँ त, एमा पनि 0 at D, 0 at D, 0 at D, यो ठाउँमा जे छ त्यही नै हुने भयो। 306 डिग्री 40 मिनट, 306 डिग्री 40 मिनट, 306 degree 40 minute आयो। अब एडीको कति त? डिएको 306 डिग्री 40 मिनट छ भने एडीको कति हुनुपर्छ त? निकाल्ने। डिएको करेक्ट बेरिङ 306 डिग्री 40 मिनट थाहा भइसक्यो हामीलाई, एडीको कति हुनुपर्छ त? 306 डिग्री 40 मिनट माइनस 180 गर्नु पर्यो, कति आउँछ? 306 माइनस 126 degree, 126 degree 40, 126 degree 40, 126 degree 40 minute आयो।
126 degree 40 minute.
126 डिग्री, 126 डिग्री 40 मिनट आयो। ओके, 126 डिग्री 40 मिनट आयो। अब हाम्रो के भयो त? हामीले सबै करेक्टेड बेरिङ निकाल्यौँ। अब रिमार्क्समा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि रिमार्क्समा चाहिँ कुन कुन स्टेसनमा लोकल एट्र्याक्सन छ त? हामीलाई लोकल एट्र्याक्सन कुनमा छ भनेर सोधेको छ। डीमा छैन, सीमा छैन, बीमा छ, एमा छ। A and B stations are affected by local attraction भनेर लेख्नु पर्यो। A and B are affected by local attraction. Station A and B are affected by local attraction भन्नु पर्यो। Stations A and B are affected by local attraction. यति भएपछि हाम्रो सल्युसन कम्प्लिट भयो। लोकल एट्र्याक्सनको करेक्सन चाहिँ यसरी गर्छौँ। तर यो करेक्सन, यो मेथडबाट गरिएको करेक्सन चाहिँ के हुन्छ भनेदेखि कहिलेकाहीँ हामीलाई जुन यो क्वेसन दिएको छ नि, कहाँ हो यो दिएको क्वेसन छ नि, यसमा यदि सम अफ इन्टेरियर एङ्गल, हामीले यसबाट इन्टेरियर एङ्गल त निकाल्न सक्छौँ, यदि सम अफ इन्टेरियर एङ्गल कुनै कारणले चाहिँ थियोरिटिकल समसँग ट्याली भएन भने हामीले यसबाट इन्टेरियर एङ्गल त निकाल्न सक्छौँ नि, इन्टेरियर अथवा एक्सटेरियर एङ्गल। इन्क्लुडेड एङ्गलको सम हुनुपर्ने थियोरिटिकल समसँग बराबर भएन भनेदेखि यो मेथड लगाएर जुन हिसाब गर्छौँ नि त्यसको कन्सिस्टेन्सी हुँदैन, यसलाई चाहिँ यसमा चाहिँ करेक्ट आउँदैन। जस्तै भनौँ न, यहाँ हाम्रो कति आएको छ इरर, यसमा इरर कति आयो यहाँ लेख्न सकिएको छ, 140 डिग्री, 126 डिग्री, 20 मिनट 40 मिनट हुनुपर्नेमा 40 मिनट कम भयो नि, के गर्नु पर्छ त करेक्सन चाहिँ, करेक्सन 40 मिनट आयो ए यहाँ माथि जे थियो यही नै हुने भयो, करेक्सन यो भयो। इररमा चाहिँ के हुन्छ भनेदेखि मैले भन्न खोजेको के थिएँ अहिले भनेदेखि यदि कहिलेकाहीँ हामीले हिसाब गर्दै जाँदाखेरि हामीले ए को त इरर र करेक्सन निकाल्यौँ नि, हामीले यहाँबाट गर्दाखेरि योसँग त कुनै सम्बन्धित छैन, यहाँ गर्दाखेरि ए को इरर र करेक्सन ठ्याक्कै यहाँ जे आएको छ त्यो आएन भने हामीले के बुझ्नुपर्छ भनेदेखि ए यो किन आएन त भन्दाखेरि हामीलाई टाउको दुख्छ एकछिन। यहाँ चाहिँ यो ठाउँमा स्टेसनमा चाहिँ इरर 40 मिनट के अरे इरर चाहिँ -40 मिनट छ, यो ठाउँमा चाहिँ -40 भन्दा अरू केही आयो भनेदेखि के कारणले हुनसक्छ त भन्दाखेरि हामीले के बुझ्नु पर्यो भनेदेखि यसको इन्क्लुडेड एङ्गलको सम चाहिँ थियोरिटिकल समभन्दा फरक भएको कारणले गर्दाखेरि यो इन्कन्सिस्टेन्ट रिजल्ट आउँछ। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त इन्क्लुडेड एङ्गल मेथडबाट सल्भ गर्नुपर्छ। यो कसरी गर्ने योभन्दा पछाडिको स्टेपमा म बताइदिन्छु कुरो। मैले भनेको बुझ्यौ? कहिलेकाहीँ जस्तै भनौँ न हामीले यहाँबाट हिसाब गर्दै जाँदाखेरि ए भन्ने स्टेसनमा -40 मिनटको इरर करेक्सन चाहिँ +40 मिनटको करेक्सन गऱ्यौँ। अब हामीले योसँग यो निकाल्दाखेरि त कुनै रिलेसन छैन, हामीले यहाँबाट हिसाब गर्न सुरु गरेका छौँ। यसरी हिसाब गर्दै जाँदाखेरि पनि के आयो त ठ्याक्कै ए भन्ने स्टेसनमा यहाँ जे इरर र करेक्सन आएको थियो त्यही आयो। कहिलेकाहीँ आएन भने के हुन्छ त भन्दाखेरि त आउनै पर्यो। आएन भने के हुन्छ त भन्दाखेरि हामीले के बुझ्नु पर्यो भनेदेखि ए यसमा चाहिँ इन्क्लुडेड एङ्गलको सम चाहिँ थियोरिटिकल समसँग मिलेन छ, त्यस कारणले अब हामीले चाहिँ यसलाई अर्को मेथडबाट गर्नुपर्छ भनेर कुरा बुझ्नु पर्यो। जेनरली आउँछ, इनकेस आएन भनेदेखि हामीले यो मेथडबाट गर्न सकिँदैन, रिजल्ट कन्सिस्टेन्ट आउँदैन, अर्को मेथड युज गर्नु पर्यो भनेर चाहिँ अर्को इन्क्लुडेड एङ्गल मेथडबाट चाहिँ गर्नुपर्ने हुन्छ। यो कुरा बुझियो? यो हिसाब गरेको चाहिँ
Yes sir.
बुझियो भने अगाडि बढौँ, बुझिएन भनेदेखि नबुझेको ठाउँमा सोद्धाखेरि भयो। ल ठिक छ। त्यसो भएदेखि अब अर्को यसमा त हामीले के गर्यौँ, यसमा हामीले के गर्यौँ भनेदेखि कुन लाइनमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली 180 डिग्रीको फरक छ भनेर आइडेन्टिफाई गऱ्यौँ पहिला भिजुअल इन्सपेक्सनबाट अथवा चाहिँ हेरेर चाहिँ कुन लाइनमा चाहिँ ब्याक बेरिङ र फोर बेरिङको डिफ्रेन्स 180 डिग्री छ। ठ्याक्कै 180 डिग्री भएपछि हामी जेनरली यो मेथड लगाएर चाहिँ हिसाब गर्न सक्छौँ। कहिलेकाहीँ एक्सेप्सनल केसमा मात्रै त्यो अघि मैले भनेको कुरा आउँछ। अब कहिलेकाहीँ यो कुनै पनि लाइनको चाहिँ ब्याक बेरिङ र फोर बेरिङको डिफ्रेन्स 180 डिग्री आएन भने के गर्ने त? आएन भने के गर्ने? फोर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स ठ्याक्कै 180 डिग्री आयो भने त हामीले यो मेथड लगाउन सक्यौँ। यो मेथड कुरा बुझ्यौ तिमीहरूले, यो मेथडबाट हिसाब गर्ने तरिकाहरू बुझ्यौ। यदि कुनै पनि लाइनको ब्याक बेरिङ र फोर बेरिङको डिफ्रेन्स 180 डिग्री एक्ज्याक्टली 180 डिग्री आएन भने हामी के गर्न सक्छौँ भने म स्टेप बताइदिन्छु, त्यो स्टेप अनुसार तिमीहरूले गर्ने। जस्तै एउटा इक्जाम्पलको लागि अर्को छ, हेर यो हिसाब छ, यो हिसाबमा हेर, give the corrected bearings of the following traverse taken from a compass survey. अब यहाँ के भनेको छ भनेदेखि लाइन दिएको छ, सबै लाइनको चाहिँ बियरिङ दिएको छ, तर कुनै पनि लाइनको बियरिङ चाहिँ बियरिङको डिफ्रेन्स कुनै पनि लाइनको फोर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स एक्ज्याक्टली 180 डिग्री छैन। हेर्दाखेरि थाहा हुन्छ, हेरेर एकचोटि ट्राई गर। कुनै पनि लाइनको फरक, जस्तै मिनेट मिनेट बराबर भएको हेरौँ न पहिला, यसमा मिनेट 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 बराबर छैन, हेर्नै परेन। यसमा मिनेट मिनेट बराबर छ, तर हेर्ने बित्तिकै 262बाट 80 घटाउँदाखेरि सुरुमै 2 आइहाल्छ, 180 त आउने कुरै भएन, मिनेट मिनेट क्यान्सल भए पनि यसमा हुँदै भएन। अब यसमा 15 मिनट छ, 30 मिनट छ, यसमा 180 आउँदै आउँदैन। यो 30 मिनट छ, यो 30 मिनट छ, यसो हेरौँ 246, 246बाट 16मा 9 घट्ने बित्तिकै कति हुन्छ? 7, कति भयो? 7 हुन्छ, 180 आएन, हेर्नै परेन। 191 डिग्रीबाट 13 डिग्री घटाउँदाखेरि 180 आउँदै आएन। अब यस्तो केसमा के गर्ने त भन्दाखेरि म स्टेप बताइदिन्छु, त्यो स्टेप अनुसार तिमीहरूले सल्भ गर्ने। सबभन्दा पहिलो नम्बर एक नम्बर स्टेपमा के गर्ने भनेदेखि यी सबै गिभन बियरिङबाट इन्क्लुडेड एङ्गल निकाल्ने, नम्बर 1 स्टेप। हामीलाई थाहा छ सबै बियरिङ थाहा छ भनेदेखि त्यसबाट इन्क्लुडेड एङ्गल निकाल्न सकिन्छ भन्ने कुरा हामीले हिजो सिकिसक्यौँ। एक नम्बर स्टेपमा लेखा गिभन बियरिङबाट इन्क्लुडेड एङ्गल निकाल्ने। इन्क्लुडेड एङ्गल निकालिसकेपछि दोस्रो स्टेपमा के गर्ने त, यसको थियोरिटिकल सम र अब्जर्भ इन्क्लुडेड एङ्गलको सम ट्याली हुन्छ कि हुँदैन चेक गर्ने। पक्कै हुँदैन, किनभने यसमा इरर आइसकेको छ, धेरै इरर छ, कुनै पनि लाइनको बिचको चाहिँ फरक 180 डिग्री छैन, त्यस कारणले यसमा पक्कै इरर आउँछ। थियोरिटिकल सम र अब्जर्भ समको सम चाहिँ मिल्छ कि मिल्दैन हेर्ने। इन्क्लुडेड एङ्गलको चाहिँ के अरे चेक गर्ने तरिका हामीले हिजो सिकिसकेका छौँ। इन्टेरियर एङ्गल लिएको छौँ भनेदेखि तिमीहरूले यहाँ एन्सर भनेर भनेको छ, यो एन्सरमा इन्टेरियर दिएको होला अथवा एक्सटेरियर, योभन्दा फरक एन्सर पनि आउन सक्छ है। फरक भन्नाले तिम्रो यो इन्टेरियर लिएको छ भनेदेखि यो अनुसार आउने भयो, एक्सटेरियर छ भनेदेखि त ए सरी बियरिङ त एउटै आउँछ, बियरिङ त एउटै आउँछ, ठिक ठिक, मतलब मैले चेक गर्दाखेरि भनेको यो बियरिङ त एउटै आउँछ जुन लिए पनि, यो इन्क्लुडेड एङ्गलको सम मात्रै फरक फरक आउँछ भनेको। इन्क्लुडेड एङ्गलको सम चेक गर्नको लागि चाहिँ 2n plus 4 minus 2n minus 4 into 90 अथवा 2n plus 4 into 90 हुने भयो। यसरी इन्क्लुडेड एङ्गल चाहिँ करेक्ट छ कि छैन, इनकरेक्ट छ भने त्यसलाई करेक्सन कसरी गर्ने त भन्दा हिजो गरेका थियौँ। यहाँ कतिवटा एङ्गल हुन्छ, ABCDE, ABCDE, पाँचवटा एङ्गल छ। जति इरर आउँछ नि त्यो इररलाई चाहिँ 5ले डिभाइड गर्ने र सबैमा चाहिँ इक्वली डिस्ट्रिब्युट गरेर करेक्टेड इन्क्लुडेड एङ्गल निकाल्ने। यो हामीले हिजो सिकिसकेका छौँ, छ कि छैन? सकिन्छ। दोस्रो नम्बर स्टेप। तेस्रो नम्बर स्टेपमा, अब तेस्रो नम्बर स्टेपमा कुरा बुझ्नुपर्ने, यो दुईवटा स्टेप बुझ्यो भनेदेखि तेस्रो नम्बर स्टेपमा कुरा बुझ्नु पर्यो। अब तेस्रो नम्बर स्टेपमा के गर्ने भनेदेखि हरेक लाइनको ब्याक बेरिङ र फोर बेरिङको डिफ्रेन्स कति आउँछ हेर्दै जाने, हेर्दै जाने, हेर्दै जाने। 180 त आउँदैन, सबभन्दा 180को सबभन्दा नजिक भएको बियरिङ कुन छ त्यो एकचोटि तिमीहरूले हेर त अहिले, अनि हामी हिसाब गर्न सक्छौँ। सबभन्दा नजिक 180सँग सबभन्दा नजिक डिफ्रेन्स भएको बियरिङ कुन छ हेर।
डिई होला 82 डिग्री।
180सँग ठ्याक्क एकदम नजिकको डिफ्रेन्स भएको कुन चाहिँ छ यिनीहरूमध्ये?
सिडी छ क्या? सिडी।
सिडी छ।
सर यो सेकेन्ड स्टेप भनिदिनु न। सेकेन्ड स्टेप
सेकेन्ड स्टेप चाहिँ, सेकेन्ड स्टेपमा के गर्नु पर्यो तिमीहरूले भनेदेखि फर्स्ट स्टेपमा इन्क्लुडेड एङ्गल निकाल्न त जानिहाल्यौ, हिजो हामीले निकालिसकेका छौँ। फर्मुला छ fore bearing of forward line minus back bearing of previous line गरेर सबैको angle A, angle B, angle C, angle D, angle E निक्लिन्छ निक्लिँदैन? निक्लिन्छ, निक्लिन्छ।
निक्लिन्छ सर।
त्यस भएपछि यसलाई जोड्ने, angle A plus angle B plus angle C, angle C plus angle D plus angle E कति हुन्छ जोड्ने। अनि थियोरिटिकल सम के हो त? इन्क्लुडेड के अरे इन्टेरियर छ भनेदेखि 2n minus 4 into 90 हुन्छ, पाँचवटा एङ्गलमा 540 आउँछ। यदि एक्सटेरियर एङ्गल निकालेका छौँ भनेदेखि पाँचवटामा कति हुन्छ त? 2n plus 4, 2 5 दुने 10 प्लस 5 दुने 10 प्लस 4 14, 14 इन्टु 9 कति भयो? के अरे 14 इन्टु 90 कति भयो? हिसाब गर्ने 1000 समथिङ आउँछ होला, कति आउँछ? 2n plus 4 14 into 1260 होला हो। हेर्ने अब 2n plus 4 into 90 भनेपछि त बुझिहाल्यौ नि, एन भनेको नम्बर अफ साइड सेकेन्ड स्टेपमा। अनि त्यसमा यदि मिलेन, 540 आउनु पर्ने ठाउँमा 540 आएन, 542 डिग्री आयो भने के भयो त? 2 डिग्रीको इरर भयो नि। 2 नम्बरको स्टेपमा 2 डिग्रीको इररलाई के त पाँचवटा एङ्गलमा डिभाइड गर्दाखेरि 2 डिग्रीलाई 5ले भाग गर्दाखेरि कति हुन्छ? 2 डिग्री भनेको 120, 120लाई 5ले भाग गर्दाखेरि कति हुन्छ? एउटा आउँछ, बुझेनौ?
सर भन्नुहोस् न।
कति आयो? यदि 2 डिग्रीलाई 5ले भाग गर्ने एउटा सर्टेन मिनट आउँछ। त्यस कारणले हामीले 540 आउनु पर्ने 542 आएपछि हरेक एङ्गलबाट जति आउँछ नि, कति आउँछ, 20 मिनट, 25 मिनट, 30 मिनट कति आउँछ, त्यो 30 मिनट चाहिँ हरेक एङ्गलबाट घटाउँदै जाने, हरेक एङ्गलबाट घटाउने। घटाएपछि के हुन्छ त? टोटल उसँग थियोरिटिकल समसँग मिल्न जान्छ। 2 नम्बरको स्टेपमा भनेको त्यो बुझियो?
हुन्छ सर।
माइक के भएर अलिक डिस्टर्ब आएको छ है तिमीहरूको। अब हेर, अनि तेस्रो नम्बरमा के गर्छौँ त हामीले भन्दाखेरि तेस्रो नम्बरमा चाहिँ यिनीहरूमध्ये 180सँग सबभन्दा नजिकको डिफ्रेन्स भएको कुन छ पत्ता लगाउने। हरेकको घटाउँदै जाऊ न, हरेकबाट चाहिँ 191 डिग्री 30 मिनट माइनस 13 डिग्री गर्दा कति आउँछ? 246 डिग्री 30 मिनट र 69 डिग्री 30 मिनटको डिफ्रेन्स कति आउँछ? 210 डिग्री 30 मिनट र 32 डिग्री 15 मिनटको डिफ्रेन्स कति आउँछ? 262 डिग्री 45 मिनट र 80 डिग्री 45 मिनटको डिफ्रेन्स कति आउँछ? 230 डिग्री 15 मिनट माइनस 53 डिग्री कति आउँछ? सबैको निकाल्ने। सबै निकालिसकेपछि लिस्ट डिस्क्रिपेन्सी भनेको मतलब 180सँग सबभन्दा नजिकको लाइन कुन छ हेर्ने। यो भनेको बुझियो? यो स्टेप बुझिन्छ? गर न पहिला, गरेपछि पो बुझिन्छ। क्यालकुलेटर ल्याऊ, कपी ल्याऊ, फट्ट।
सिडी आयो सर, त्यसपछि के गर्ने? सिडी सिडी
कुन चाहिँ आयो? सिडी आउँछ र? सिडी आउँछ र?
178 point degree 15 minute भएन र?
78 डिग्री कति?
178 degree 15 minute.
178 degree 15 minute. यसमा हेर त कति आउँछ, यसमा हेर त।
178 30।
त्यहाँ 30 मिनट हो।
हो, कुन नजिक भयो त?
ए त्यो 30 मिनट
यो नजिक भएन 180सँग?
हो, 30
180सँग त योभन्दा नि यो नजिक भयो नि त। हो
हो सर।
हो, यो चाहिँ लिस्ट डिस्क्रिपेन्सी 180को जुन 180 आउनु पर्नेमा सबभन्दा 180को नजिक भएको लाइन चाहिँ के भयो त? यो भयो। डिस्क्रिपेन्सी कति छ त? भनेको मतलब डिस्क्रिपेन्सी भन्नाले 180 डिग्री माइनस 178 डिग्री 30 मिनट घटाउँदाखेरि जति आउँछ त्यो चाहिँ डिस्क्रिपेन्सी भयो। हुनुपर्ने 180 थियो, 178 डिग्री 30 मिनट आयो। The discrepancy is 1 degree 1 degree 30 minute हो कि होइन? डिस्क्रिपेन्सी भनेको चाहिँ 180बाट यो 178 डिग्री 30 मिनट घटाउँदाखेरि जुन भ्याल्यु आउँछ त्यो चाहिँ के भयो त? त्यो चाहिँ भयो 1 डिग्री 30 मिनट हो कि होइन? त्योभन्दा नजिकको कुनै पनि छैन। 1 डिग्री 30 मिनट म यहाँ गरिदिन्छु, तिमीले आफूले मिलाएर गरेको थिएँ। 1 डिग्री 30, 1 डिग्री 30 मिनटको डिस्क्रिपेन्सी आयो। 1 degree 30 minute, 1 degree 30 minute, 1 degree 30 मिनटको फरक आयो नि। अब हामीले के गर्छौँ भनेदेखि नि त्यो 1 डिग्री 30 मिनटलाई, 1 डिग्री 30 मिनटलाई चाहिँ यसरी एडजस्ट गर्ने कि डिफ्रेन्स बराबर एकापट्टि 101 डिग्री 30 मिनटको आधी कति भयो? 45 मिनट हो कि होइन? 45 मिनट हो नि है।
हो सर।
1 डिग्री 30 मिनटको हाफ भनेको 45 मिनट।
हो सर।
अब हामीले के गर्छौँ त भन्दाखेरि यसमा 45 मिनट जोड्ने, यसमा 45 मिनट घटाउने। जस्तै एउटा बेरिङमा चाहिँ एउटा फोर बेरिङ बढ्यो भने ब्याक बेरिङ घट्छ। जस्तै यो फिगरमा हेर त, यो एउटा फिगरमा हेर्ने हो भनेदेखि, यो फिगरमा हेर्ने हो भनेदेखि यहाँबाट यो एङ्गल, यो अल्फा बढ्ने हो भनेदेखि के हुन्छ? यो बिटा त घट्छ नि। यसरी गएको लाइन यसरी हुन जान्छ, अलिकति यता जान्छ, यो घट्छ। फोर बेरिङ बढ्यो भने ब्याक बेरिङ घट्छ। अनि हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा 45 मिनट यसमा जोडिदिने, 45 मिनट यसमा घटाइदिने। त्यसो गरेपछि के हुन्छ त? ठ्याक्कै फरक चाहिँ 180 डिग्री आउँछ।
अझ सजिलो तरिकाले यसरी बुझ न, 191 डिग्री 30 मिनट एबीको बियरिङ छ, एबीको ब्याक बेरिङ अथवा बिएको बेरिङ त 13 डिग्री 0 मिनट छ। अब हामीलाई के चाहिएको छ भनेदेखि एउटामा 45 मिनट जोड्ने, अर्कोमा 45 मिनट घटाउने गरेर चाहिँ 180 निकाल्नु पर्यो। केमा 45 मिनट जोड्ने, केमा 45 मिनट घटाउने गर्दाखेरि 180 फरक आउँछ त, नत्र एक दुईचोटि ट्रायल गर। यसमा 145 मिनट घटाउने र यसमा जोड्ने हो भनेदेखि झन् डिफ्रेन्स बढी आउँछ। हामीलाई त के चाहिएको छ त भन्दाखेरि 178.5 डिग्रीको फरक आएको छ। 178बाट 180 पुर्याउनु परेको छ भने त यो बढाउनु पऱ्यो नि, यो बढाउने यो घटाउने गऱ्यो भने पो अनि त्यहाँबाट डिफ्रेन्स चाहिँ बढ्छ त हाम्रो। 178.5बाट 180को डिफ्रेन्स चाहिएको छ भनेदेखि यसको भ्याल्यु घटाएर त कहिले पनि हुँदैन। यसको भ्याल्यु घटाउने यसको भ्याल्यु जोड्ने गऱ्यो भने त झन् फरक त बढी आउँछ। यसमा 45 मिनट जोड्ने यसमा 45 मिनट घटाउने गऱ्यो भने के हुन्छ त, डिफ्रेन्स चाहिँ 180 आउँछ। बुझ्यो मैले भनेको? यो फोर बेरिङ र ब्याक भन
सर यो सबै लाइनको छुट्टा छुट्टै गर्नुपर्छ त्यसरी?
परेन परेन, यसमा मात्रै, यो एउटा मात्रै जुन लिस्ट डिस्क्रिपेन्सी भएको छ नि त्यसमा मात्रै करेक्ट बियरिङ एज्युम गर्नको लागि यसमा हामीले डिफ्रेन्स सबैभन्दा कम डिफ्रेन्स भएको भनेको मतलब ए र बीमा चाहिँ सबभन्दा कम इरर भन्ने भयो नि हाम्रो। ब्याक बेरिङ र फोर बेरिङको जुन 180 आउनु पर्ने हो एक्ज्याक्टली 180 आएन, तर 180को नजिक नजिक पुगेको लाइन त एबी हो नि। अब यसलाई हामीले के गर्यौँ त, आएको इररलाई चाहिँ बियरिङमा आएको इररलाई इक्वल्ली डिस्ट्रिब्युट गरेर एबी र बिएको करेक्ट बियरिङ एज्युम गर्छौँ हामीले। एबी र बिएको करेक्ट बियरिङ एज्युम गर्छौँ। त्यो गर्नलाई के गर्नु पर्छ त, 45 मिनट यसमा एड गर्यो, एबीको फोर बेरिङ कति हुने भयो त, 192 डिग्री 15 मिनट हुने भयो। एबीको ब्याक बेरिङ चाहिँ कति हुने भयो त, 12 डिग्री 15 मिनट हुने भयो। 192 degree 15 minute minus 12 degree 15 minute गर्दाखेरि ठ्याक्कै फरक चाहिँ 180 डिग्री आउँछ। आधी आधी इरर चाहिँ दुईटा ए र बी स्टेसनमा बराबर भाग लगाइदिएको हो। भाग लगाउँदाखेरि दुईटामा जोड्यो भने झन् डिफ्रेन्स बढी आउँछ, एउटामा जोड्ने एउटामा घटाउने गर्नै पर्छ, किनभने फोर बेरिङ बढ्यो भने ब्याक बेरिङ घट्छ, फोर बेरिङ घट्यो भने ब्याक बेरिङ चाहिँ के अरे फोर बेरिङ बढ्यो भने ब्याक बेरिङ घट्छ, फोर बेरिङ घट्यो भने ब्याक बेरिङ बढ्छ। बुझ्यो मैले भनेको?
हजुर सर।
ठिक छ। अब एबीको बियरिङ चाहिँ हामीले 192 डिग्री 15 मिनट पायौँ। तेस्रो नम्बर स्टेपमा अब करेक्ट बियरिङ चाहिँ एबीको करेक्ट बियरिङ 192 डिग्री 15 मिनट एज्युम गरेर अब हामी हिसाब सुरु गर्छौँ। तेस्रो नम्बरको स्टेप सकियो। फर्स्ट स्टेप के गर्ने, सेकेन्ड स्टेप के गर्ने, थर्ड स्टेप के गर्ने बुझियो। ठिक छ, यतिसम्म बुझ्यो नि?
बुझ्यो सर।
बुझ्यो भने अब फोर्थ स्टेपमा चाहिँ हामी के गर्छौँ त, हिजो गरेको जस्तै गरी सबै एङ्गलहरूको इन्क्लुडेड एङ्गल निकाल्छौँ। करेक्टेड एङ्गल त सरी के अरे करेक्टेड इन्क्लुडेड एङ्गल हामीले निकालिसकेका छौँ अगाडि नै। करेक्टेड इन्क्लुडेड एङ्गल हामीले निकालिसकेका छौँ। त्यो करेक्टेड इन्क्लुडेड एङ्गलको सहायता र एउटा करेक्टेड बियरिङको सहायताले सबै लाइनको करेक्टेड बियरिङ आउँछ। अब यो जुन बियरिङ छ यो त सबै इनकरेक्ट बियरिङ भयो। एबीको बियरिङ हामीले करेक्ट बियरिङ मान्यौँ। अब यो 45 डिग्रीको एडजस्टमेन्ट गरेर एबीको बियरिङ हामीले करेक्ट बियरिङ मान्यौँ। करेक्ट इन्क्लुडेड एङ्गल निकालिसकेका छौँ। करेक्ट बियरिङ एबीको थाहा छ, सबै एङ्गलको चाहिँ करेक्ट इन्क्लुडेड एङ्गल थाहा छ भने बाँकी सबै लाइनको चाहिँ करेक्ट बियरिङ आउँछ। यति स्टेपमा यो हिसाब कम्प्लिट हुन्छ। कुरो बुझिन्छ? कन्फ्युजन केही छ भने सोध, नत्र भनेदेखि अगाडि बढौँ। यसको स्टेप मैले बताइदिएँ, ट्याक ट्याक एकदम क्लियर कट स्टेप छ, यो अनुसार हिसाब गर्ने, हिसाब मिल्छ। केही फेरि बताइदिनुपर्छ केही स्टेपहरू कि भयो? अब अगाडि बढौँ।
हुन्छ सर, यो भोलि ट्राई गर्छौँ, भएन भने फेरि एकचोटि।
ल गर। मैले स्टेप भन्ने चारवटा स्टेप छ, चारवटा स्टेपमा तिमीहरूले ट्याक ट्याक यो स्टेप अनुसार गऱ्यो भनेदेखि कति फरक पर्दैन। स्टेपहरू म तिमीहरूलाई कन्फ्युज भयो भने एकचोटि फेरि बताइदिन्छु। पहिलो नम्बर स्टेपमा हामीले के गर्छौँ त, बियरिङ दिएको छ, बियरिङबाट चाहिँ सबै इन्क्लुडेड एङ्गल निकाल्ने। एक नम्बर स्टेपमा बियरिङबाट सबै इन्क्लुडेड एङ्गल निकाल्नको लागि फर्मुला छ, fore bearing of forward line minus back bearing of previous line. हामीले चित्र बनाएर एमा छ भनेदेखि माथि ए अगाडि गएको लाइन माइनस पछाडि गएको लाइन गर्दै हिसाब गरेका थियौँ, इन्क्लुडेड एङ्गल निक्लियो। इन्क्लुडेड एङ्गल निक्लिसकेपछि करेक्टेड इन्क्लुडेड एङ्गल निकाल्ने। थियोरिटिकल समसँग मिल्छ मिल्दैन? पाँचवटा छ, पाँचवटा एङ्गल छ भनेदेखि थियोरिटिकल सम कति हुन्छ?
एक्सटेरियर छ भनेदेखि 2n plus 4 into 90, interior छ भनेदेखि 2n minus 4 into 90 गरेर थियोरिटिकल समसँग मिल्छ कि मिल्दैन चेक गर्ने। मिलेन भने फेरि के गर्ने त, पाँचवटा एङ्गल छ भनेदेखि जति इरर आएको छ त्यो इररलाई इक्वली डिस्ट्रिब्युट गरिदिने। बढी आयो भनेदेखि हरेक एङ्गलमा आउने इरर उसको भागमा पर्ने इरर घटाउने, घटी आयो भनेदेखि हरेक एङ्गलमा पर्ने उसको भागमा पर्ने इररलाई जोडिदिने र करेक्टेड इन्क्लुडेड एङ्गल आउँछ दोस्रोमा। तेस्रो नम्बरमा अब के हुन्छ त, करेक्टेड इन्क्लुडेड एङ्गल आइसकेपछि यो दुईटाको बिचको डिस्क्रिपेन्सी, हरेक लाइनको बियरिङको फरक कति छ त, 180 छैन। 180 नभएपछि 180सँग सबभन्दा नजिक डिफ्रेन्स भएको कुन छ, जस्तै यो केसमा यो भयो। यति निकालिसकेपछि 178.5 आयो भनेदेखि 180बाट त्यो घटाउँदाखेरि 1.5 डिग्रीको डिस्क्रिपेन्सी भयो। 1.5 डिग्री भनेको 90 मिनट भयो। 90 मिनटलाई आधी आधी गर्ने, 45 मिनट यहाँ जोडिदिने, 45 मिनट यहाँ घटाउने। किन त भन्दाखेरि सो that difference becomes 180 degree. यसमा 45 मिनट घटाउने, यसमा 45 मिनट जोड्ने गर्दाखेरि के हुन्छ भनेर सोध्ला। के हुन्छ भन्दाखेरि 180 डिग्रीको फरक आउँदैन, झन् बढी आउँछ फरक त। त्यही भएर त्यो आधी इररलाई 90 मिनटको हाफ 45 मिनटको इरर जुन छ त्यो 45 मिनटलाई कुनमा जोड्ने कुनमा घटाउने तिमीहरूले विचार गर्ने, ताकि यसको डिफ्रेन्स चाहिँ 180 डिग्री आओस्। यो सिम्पल कुरा भइहाल्यो। यति आइसकेपछि अब एउटा एबीको बियरिङ, करेक्ट बियरिङ एज्युम गरियो हामीले, यसको करेक्ट बियरिङ चाहिँ थाहा भयो, करेक्ट बियरिङ थाहा छ, सबैको करेक्टेड इन्क्लुडेड एङ्गल पनि थाहा छ भने फर्मुला लगाउने, त्यही fore bearing of forward line minus back bearing of previous लाइनको फर्मुला लगाउने, इन्क्लुडेड एङ्गल थाहा छ, यसको आधारमा बाँकी सबै बियरिङ चाहिँ करेक्टेड बियरिङ आउँछ। कुरा सकियो, कुरा पनि सकियो, टाइम पनि सकियो होला। लगभग अब हामी चाहिँ कम्पास सर्वेको अन्त्यन्तमा छौँ। थोरै एउटा किसिमको अलिकति फरक किसिमको हिसाब हामी भोलि एउटा गर्छौँ, अनि त्यसपछि कम्पास सर्वे सकिन्छ। तिमीहरूले चाहिँ बाँकी अलिअलि मैले एक दुईवटा एक्जाम्पल चाहिँ प्र्याक्टिसको लागि दिएको छु, यहाँ दिएको एक्सर्साइजहरू पनि आफूले गर्ने र यसमा केही कन्फ्युजन भयो भनेदेखि भोलि सोध्ने। भोलि एउटा अलिकति छुट्टै खालको न्युमेरिकल गरेपछि तिमीहरूको कम्पास सर्वे सकिन्छ। ओके, अब आजलाई यति गरौँ हुन्छ?
हुन्छ सर, thank you.
हस् सर।
ल ल।